ल आज चाहिँ यहाँ के अरे म्युजियमको भिजिट छ हाम्रो फ्यामिलिज पेन्सनरको लागि। यसरी चाहिँ फ्यामिलिजहरू
साहब त अब हाम्रो भ्लगर हुनुहुन्छ, साहबले चाहिँ।
आइरहेको अवस्था छ। ठुलो ठुलो गनहरू यहाँ चाहिँ लागेको देख्न सक्नुहुन्छ। यहाँ यो गन उहाँबाट उठाएर लिएको, कहाँबाट? सिमला हो कहाँबाट हो?
नमस्ते हजुर, यहाँ कुन पल्टन पऱ्यो? अब नवीन राज गुरुजी त खुदै यहाँ म्युजियम हलदार पनि थियो कोही दिन, अब किन हेर्नु पर्यो है? होइन।
यो छ म्युजियम।
हेरिसकेको अब म यहीँ
यो जति पनि सुबेदार मेजर साहबहरू छन् त्यसको फोटो रहेछ यो।
ए
यो चाहिँ ठुल्ठुलो एवार्डको बोर्ड रहेछ।
ऐसा आप फोटो खींच सकते हैं इसके अंदर।
एसेन्ट चाहिँ हाम्रै हुनुहुन्छ। तिनीहरू त्यो पालामा चाहिँ यहाँ जस्तो एसेन्टहरू कोही अहिले आएको सुबेदार मेजर 56 होइन गीतबाट हो। योदेखि तपाईँको एसआईको त्यो ब्रिटिसको जमानामा जस्तो सुबेदार मेजर साहबहरू यहाँ यो चाहिँ यो पदक भन्छ, यो परमवीर चक्र, महावीर चक्र, यो अति विशिष्ट सेवा मेडल साहबहरूको छ, कीर्ति चक्र होइन, वीर चक्र,
यो चाहिँ फर्स्ट वर्ल्ड वारमा यो चाहिँ यसरी चाहिँ गोला घुसेको आर्टिस्ट सेलिङ होला I think. त्यो यसरी गएर चाहिँ यहाँ अड्किरहेको यो फर्स्ट वर्ल्ड वारमा अनएक्सप्लोर्ड, तर यो त्यहाँ गएर भित्र पसेर चाहिँ नपड्किरहेको
त्यही हो। यहाँ खास हेर्नुपर्ने
यसरी चाहिँ देख्न सक्नुहुन्छ।
यहाँ हाम्रो गोर्खाली पनि हुनुहुन्छ त्यतिखेर अङ्ग्रेज अफसरहरू यो सम्मान पाउने र त्यतिखेर अहिले जस्तो हाम्रो यो जस्तो यो मैले यो 1 इयर क्रेस्ट भएको लगाएको छु, त्यतिखेर अङ्ग्रेजको जमाना यो हाम्रो क्रेस्ट यस्तो हुन्थ्यो।
यो पहिलाको ढाल हो यो, I think ढाल नै घन्टी होला यो।
देखि लिएर तपाईँको जब 1947 होइन जब आजाद भयो तबसम्म यो चेन्ज भइरहेको, लगभग 6 बार चेन्ज भएको छ हाम्रो यो क्रेस्टहरू चाहिँ। यस्तो टाइपको थियो, यही हो यहाँ हेर्नु। र बाँकी अहिले माथि सायद गनको अहिले माथि छ, त्यो हतियारवालामा फोटो नल्याइदिनु होला।
हतियारमा चाहिँ
हजुर हजुर, यो त्यतिखेरको हजुर हजुर जी जी हजुर सुबेदार मेजर त्यो नै। यो त उसको छ, यो चाहिँ सेना मेडल पार्टी, यो सेना मेडल हो कसरी, यो सेना मेडलको हो, सेना मेडल पार्टी हो यो एवार्ड्सहरू हो सेना मेडल।
अच्छा, सेना मेडल।
यो सेना मेडल, यो नि सेना मेडल, यो परमवीर चक्र होइन। हजुर नै हाम्रो पनि छ, हाम्रो पनि छ ब्रिटिसहरू होइन, यसमा सबै भयो।
यता भित्रपट्टि गनहरू छ, यतातिर अलिकति खिच्न मना छ यतातिर।
सिक्समा हेरे यस्तो वाला दिन्छ कि सब मोमेन्ट हो कि यस्तो वाला राम्रो प्याकेट होला।
अच्छा। यो म्युजियमको सेकेन्ड तलामा।
यो उनीहरूको हो, यो एलटिटीको आइडेन्टिटी कार्ड हो। एलटिटी अपरेसन टामिल टाइगर विलियम भन्ने छ नि, त्यो श्रीलङ्कामा त्यो पार्टीको उनीहरूदेखि कब्जा गरेको। यो त पानीमा उ गर्ने जुत्ता हो, पानीमा ढोएको।
यो छ।
स्विमिङ गर्ने।
आपको ब्लॉग में आया।
ए यो सिक्किमतिर नि हामीले बनाउने सरकारले। यहाँ कोही भिआइपीहरू आयो भने यहाँ गर्छ, यहाँ गर्छ।
यो पहिला पहिलाको ड्रेसहरू यस्तो यस्तो ड्रेसहरू हुने गर्थ्यो। क्लियर देखिरहेको छैन। यो मेजर जनरलको ड्रेस हो। सरी।
यो हाम्रो अफसर मेसको हो यो। हाम्रो अफसर मेसको केनेडी हाउस भन्ने हजुर यहाँको हो यो, त्यो 1822मा बनेको, त्यहीको हुबहु यहाँ चाहिँ मोडल गरेर अफसर मेसको केनेडी हाउस 1822को। हजुर, अफसर मेसको मोडल हो कि।
हजुर, अङ्ग्रेजले बनाएको है।
हजुर हजुर हजुर, 1822मा कन्स्ट्रक्टेड छ।
1822मा अङ्ग्रेजले बनाएको अफसर मेस यस्तो थियो।
सेम त्यही मोडल हेर्नु, सेमै छ सर अहिलेसम्म।
अहिले पनि यस्तै छ, तर बडा मेहनतले बनाएको छ यो चाहिँ मोडल।
हजुर, बहुत मेहनत।
यो छ यो।
यो हो तपाईँको CBRN को किट भन्छ हैन। जब परमाणु हमला भयो भने यो लगाउनु पर्छ हामीले, यसको टाइम।
हेलो, नमस्ते नमस्ते। यो चाहिँ इन्डियन आर्मीको ग्लेसियरमा लगाउनेवाला ड्रेस हो यो। ग्लेसियरमा जाँदाखेरि यस्तो खालको यो वार्म पुरा विन्ड चिटर र यति न्यानो खालको ड्रेस लगाउनुपर्छ। यो ग्लेसियरको ड्रेस, यो डेमो देखाइरहेको यो ग्लेसियरको ड्रेस हो। यो पुरा सुबाथुको म्युजियम हेरेपछि अब चाहिँ हामी
उता नानी बाबुलाई वासरुममा जाने, ऊ माथि ऊ त्यो कुनामा रहेछ
यहाँबाट निक्लिरहेको अवस्था छ। रेजिमेन्टल म्युजियम, पुरा हाम्रो रेजिमेन्टको म्युजियममा
न, झन्डै यता तलतिर पनि छ, त्यो गेटभित्र आयो, त्यो कसैले मना त गर्दैन। तिमीहरू लिएर आएछु, बजाउँला नि, पार्टी त हाम्रो आफ्नै हो होइन, बस कसम फुकाउने दिनमा।
हामी चाहिँ पुरा म्युजियम घुमिसकेपछि अब यो चिल चक्करको एक चक्कर लगाउँ नि, अब लगाइरहेछ यहाँ। यसरी सकि नसकी हिँडिरहेको यहाँ। यसरी त 5 किलोमिटर लगभग लगभग 4.75 किलोमिटरको यो चक्कर छ। अब आज चाहिँ जोड र एकदम सुताइ हुन्छ अब हैन। यसरी चिल चक्कर चक्कर यसरी लगाइरहेको छ। म पनि ठ्याक्कै यहीँ छु हैन। टोपीमा अलि राम्रो देखेनौ। म पनि यहीँ छु। मैले बिहान मर्निङमा पनि एक चक्कर मैले यो चिल चक्करको एक चक्कर रनिङ गरेर लगाएको, अहिले फेरि दोबारा
त्यसै गरेर लगाएको।
यसरी। यो कब्रिस्तान छ, यो अङ्ग्रेजको पालाको कब्रिस्तान। यो पहिला पहिला जब अङ्ग्रेजले यहाँ राज गर्दाखेरि, अङ्ग्रेजले राज गर्दाखेरि जति पनि यो ठाउँमा आएर जति पनि मरे, यिनीहरूले यति ठुलो ठुलो चाहिँ कब्रिस्तान बनाएर गयो यिनीहरूले।
त्यो पनि यहाँ।
यो पुरा एरिया छ कब्रिस्तानको। यो जङ्गलको बिचमा यसरी यो क्याम्पहरू लागिरहेको छ यहाँ। हाम्रो पालामा चाहिँ न्यु रेन्जमा क्याम्प हुन्थ्यो, जो एडभान्स क्याम्पहरू त्यहाँ लगाउँथ्यो। अहिले चाहिँ यो मतलब चिल चक्करको मुनिपट्टि यो जङ्गलको बिचमा यसरी चाहिँ यो क्याम्प लगाइरहेको छ। यसरी देख्न सक्नुहुन्छ। टाढा छ यो, अलिकति यहाँबाट देख्न प्रब्लम भइरहेछ, तर पनि यो चाहिँ पुरा क्याम्प एरिया छ। अनि क्याम्प अहिले चलिरहेको छ, अहिले स्टिल क्याम्प is on. यो एरिया यो अहिले यहाँ यो आउट क्याम्प बिल्कुल यहाँ चलिरहेको छ। पहिला न्यु रेन्जमा चल्थ्यो हाम्रो पालामा, अहिले चाहिँ यहाँनिर। यसरी चाहिँ चिलचक्कर हामी चाहिँ घुमिरहेको छ। र पहिला हाम्रो पालामा न्यु रेन्जमा फायरिङ हुन्थ्यो अनि क्याम्पहरू पनि न्यु रेन्जमै लगाउँथ्यो हामीले। तर अहिले यो जति पनि फायरिङहरू यही मतलब यही चिलचक्करकै यो डाँडाको मुनि जङ्गलमा र पक्कै क्याम्प पनि जङ्गलमा बिल्कुल यही जङ्गलमै क्याम्प लाइनहरू यसरी क्याम्प लगाएर एडभान्स क्याम्प यहीँ लगाएर यो जङ्गल मुनि अहिले बिल्कुल यो जङ्गल मुनि यसरी चाहिँ यो भित्रभित्र क्याम्पहरू लागिरहेको छ अहिले। यसरी देख्न सक्नुहुन्छ, अब राम्ररी देखिरहेको छैन र यसरी चाहिँ क्याम्पहरू लागिरहेको छ। अब यो यसरी जाँदाखेरि यो बाटो अगाडि 10 नम्बर क्वार्टर, 10 नम्बर क्वार्टरतिर यो बाटो गएर यसरी फेरि सलरिया पार्कमा गएर मिल्ने यो बाटो छ। यसरी गइरहेको छ यो। र यहाँ एउटा फेरि यसको नजिकै एउटा नम्बर 4 रेक्रुट कम्पनी पनि यसको नजिकै कहीँ छ। र यो छ, यो जो देखिरहेको छ यो फायरिङ रेन्ज छ यो रेक्रुट्सको लागि। यो यहाँबाट 100, 200, 300 मिटरसम्म एप्लिकेसन क्लासिफिकेसन फायरिङ यही एरियाबाट हुन्छ। यो एरियाबाट पुरै फायरिङहरू। यो चाहिँ सिमला भ्यू पोइन्ट्स है, सिमला देखिन्छ भन्छ यहाँबाट, तर अहिले अलि मौसम अलि अँध्यारो भएको कारणले यहाँ हाम्रो सुबेदार मेजर साहब हनेरी लेफ्टिनेन्ट 21 इयर्स
यो सिमला देखिन्छ यहाँ, त्यही भएर सिमला भ्यू पोइन्ट भनेको अहिले देख्न सकिन्न। यो अहिले हामी सबै यहाँनिर यो सिमला भ्यू पोइन्ट भनिन्छ यसलाई।
यहाँ चाहिँ
यहाँदेखि तपाईँको जो सिमला मार्केट हामीले सजिलै देख्न सकिन्छ, तर अहिले मौसमको कारणले धुन्धला हुनको कारणले अहिले हामीले कोही भ्यू देख्न सकेका छैनौँ। र यहाँदेखि केही यो एरोद्वारा दर्शाइएको छ शान्ति निकेतन। यो अहिले यहाँनिर तपाईँहरूको बायाँतिर एउटा गाउँ छ, यो अगर निगा अलि राम्ररी हेर्नुभयो भने त्यहाँ रातो छतवाला देख्नुहुन्छ। शान्ति निकेतन हो यो, खास अनाथालय हो यो।
छ अनाथालय
यहाँ भन्नाले यो क्रिस्चियनिटीको उनको एजुकेसन त्यो क्लासहरू चल्छ। धनोरी भन्ने तकरिबन यो टपदेखि तलपट्टि एउटा गाउँ छ त्यो भन्छ। र भारती भन्ने पनि यो फायरिङ रेन्जको पछिको गाउँ छ जहाँ भारती भन्छ। छप्रोली भन्ने पुरा दाहिने हो, यो सबभन्दा अग्लो जहाँनिर तपाईँको 3वटा कम्युनिकेसन 4वटा कम्युनिकेसन टावर देखेको त्यो छप्रौली। अनि तपाईँको जेपी युनिभर्सिटी भन्छ, यो अहिले सोलन रोड यो यतातिर पर्छ, जेपी युनिभर्सिटी अहिले अगाडि पर्छ।
यसरी छ यहाँ।
र करोल, हजुर यो भन्ने करोल टिब्बा भन्छ, यो अगाडि यो हाम्रो फेरि कम्पनी यो करोल टिब्बा। र केन्द्रीय विद्यालय भन्छ ऊ यहाँनिर छ, यो यहीँ नै यो देखिएको। त्यहाँनिर केबी स्कुल भन्छ हाम्रो, ऊ यो ठुलो सेतो घर छ त्यो अहिले स्पोर्ट कम्प्लेक्स हो। त्यही लाइनमा अलि यतापट्टि झाडीले छेकेको छ। र सौर्य पब्लिक स्कुल पनि यही नै हो, यहाँनिर जहाँनिर अहिले यो अलिअलि घर सबभन्दा हाम्रो बायाँतर्फको घर देखिएछ, यो इलाका सौर्य पब्लिक स्कुल, यो हाम्रो फौजले चाहिँ मोनिटर गरेको छ। यति नै छ यहाँ। हजुर हजुर।
यो छ 10 नम्बर क्वार्टर। यहाँ चाहिँ यसलाई यो एरियालाई पुरा 10 नम्बरको यो क्वार्टर हो यो पुरा। यहाँ हाम्रो एनसिओस जेसुस को लिभिङ छ यहाँ। यसरी चाहिँ यो 10 नम्बर क्वार्टर। अनि यसको बिल्कुल अपोजिटमा यसरी हेर्दाखेरि यहाँ चाहिँ यो चाहिँ हाम्रो पालामा अहिले त यो मेन्टेन अहिले देखिरहेको छैन, तर हाम्रो पालामा यहाँ चाहिँ यो एरिया र यो एरियामा पुरा रोप रक क्लाइम्बिङ भनेर यहाँ चाहिँ हाम्रो के अरे रोप लगाएर यहाँ चाहिँ रोप क्लाइम्बिङ गर्ने ठाउँ थियो यो हाम्रो पालामा। तर अहिले चाहिँ यो चाहिँ अहिले मेन्टेन छैन सायद। यहाँ अहिले रोप क्लाइम्बिङ हुन्न होला यहाँ चाहिँ। र पहिला यो बिल्कुल रातै एकदम डेली गरेर यो एरियामा एकदम रातै डेली गरिरहेको र त्यस्तो रातै भइरहेको एकदम चढिरहेको यस्तो हुन्थ्यो पहिला। अहिले चाहिँ एकदमै यहाँ नरहेछ र यो एरिया एकदमै शान्ति जङ्गलको बिचमा यसरी चाहिँ यो चाहिँ क्वार्टरहरू भएको र यो चाहिँ रोप क्लाइम्बिङ त्यो पारिबाट चाहिँ हेर्दाखेरि रकरुट्सहरूले रोप क्लाइम्बिङ गरिरहेको बडा राम्रो भ्यू थियो यहाँबाट। अहिले चाहिँ यो बन्द भएको रहेछ। र यसरी हामी अब यो 10 नम्बर हुँदै हामी चाहिँ अब यसरी निक्लिरहेका छौँ हामी। ल त हामी आज फेरि यो चिल चक्कर म्युजियम हेरेर चिल चक्करको पुरा चक्कर लगाएर हामी चाहिँ सबै पेन्सनर विथ फ्यामिलिज वापिस आइसकेको छ अब। र एकदम मजा आयो। सबै यसरी तल आइरहेको अवस्था छ।